डायमन्ड हिलमा आइरहँदाखेरि र हिजोको दिनमा यसको जग हाल्दादेखिको दिनमा हामी पानीमा भिज्दै भिज्दै यो कन्स्ट्रक्सन सुरु गर्दादेखिको म यसलाई एकदम नजिकबाट निहालिरहेको छु। मेरो आदरणीय मित्र लायन राजन थापाजीको यो होटल हामी पहिल्यै उहाँले यो गर्नुभन्दा अगाडिदेखि हामी जोडिएको मान्छे र एकदम सँगसँगै हामी प्रत्येक उसमा चाहिँ देश बाहिरदेखि लिएर देशभित्र धेरै ठाउँमा घुमेको, तर उहाँको यो सोच, पर्यटन सम्बन्धी उहाँको दृष्टिकोण र उहाँले यो राखेको भिजन असाध्यै राम्रो छ। र हिजोको दिनमा उहाँले अरू ठाउँमा पनि गर्दाखेरि होटल व्यवसाय गर्दाखेरि र उहाँले कमाएको, उहाँले सिकेको सिप, विदेशमा गएर आएर पढेको र त्यसलाई यहाँ चाहिँ सदुपयोग गरेको देख्दाखेरि गरे के हुन्न र भन्ने लाग्छ मलाई। र उहाँले यो आफ्नो जन्मेको ठाउँमा यत्रो ठुलो करोडौँ रुपियाँको लगानी उठ्छ उठ्दैन भन्ने जोखिम लिएर यहाँ गर्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै बधाई छ। यो उहाँको मात्रै व्यवसाय होइन, यहाँ हरेक मान्छेको रोजगारीको व्यवसाय हो, हरेक राज्यको चाहिँ इन्कमको सोर्स हो। र आजको दिनमा चाहिँ उहाँको अलिकति चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति यो हाम्रो ल्यान्डको चाहिँ अलिकति कमी, स्पेस चाहिँ अलिकति कमी भएको जस्तो लाग्छ। तर यतिको साँघुरो ठाउँमा पनि यति ठुलो संरचनाहरू बनाएर उहाँले जुन गर्नुभएको छ, यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो अर्थमा कि उहाँले एउटा टुरिज्ममा र राजस्वमा र चाहिँ रोजगारीमा यो तिनवटा चिजलाई चाहिँ उहाँले असाध्यै जोड्नु भएको छ। र यसै गरी कमाउनको लागि, व्यवसाय गर्नको लागि विदेशै जानुपर्छ भन्ने छैन र चाहिँ सुगम ठाउँमा गर्नुपर्छ भन्ने ठाउँ छैन। यहाँ बाटोको व्यवस्था नहुँदाखेरि पनि त्यसलाई उहाँले भोलिको दिनमा हुन्छ भन्दै बिस्तारै क्रमिक रूपले सुधार गर्दै लिएर जानुभएको छ। र चाहिँ यो त्योभन्दा पनि पर ठाउँमा राखेर वरपट्टि चाहिँ हिँड्दै आएर वाकिङमा यतिमा आउँदाखेरि पनि मजा लिने ठाउँ छ। यो म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु कि यसको मजा लिनुहोस्। डायमन्ड भनेको साँच्चैकै डायमन्ड छ यो। यो एउटा शब्दले पनि होटेलको नामको चयन पनि र यो ठाउँ लोकेसनदेखि लिएर सबै कुराको पनि यो डायमन्ड नै छ। नमस्कार, म भरत प्रसाई, म आफूलाई लायन भरत प्रसाई भन्न रुचाउँछु।
भक्तपुर पलासे फन भ्यालीबाट म पुष्प कार्की बोल्दैछु। हजुर, यो डायमण्ड हिल रिसोर्ट चाहिँ नि देख्नलाई एकदम राम्रो, भ्यूहरू देख्नको लागि यहाँ बस्ने खाने सुविधादेखि लिएर एउटा 3 स्टार लेभलको चाहिँ नि दिने सुविधाहरू यो होटेलले डायमन्ड रिसोर्टले दिइरहेको छ। अनि त्यही कारणले गर्दाखेरि आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्। यहाँबाट देखिने जस्तै चाहिँ नि पनौती, यता रोसी खोला, यता तपाईँको चाहिँ नि चामखोर खोलाहरूदेखि लिएर संसारै एउटा रोमनीय तरिकाले राम्रो तरिकाले दृश्यहरू देखिन्छ। जस्तै चाहिँ नि यहाँ हेर्न लायक मनोरञ्जनहरू जस्तै चाहिँ नि हाइकिङदेखि लिएर ट्रेकिङहरूको सम्मको राम्रो सुविधाहरू र राम्रो हेर्न लायकको जङ्गलदेखि लिएर सफारी गर्नदेखि लिएर संसारैको व्यवस्था भएको कारणले गर्दाखेरि यो डायमण्ड हिल रिसोर्टको लागि जस्तै बिहानको समयको लागि बिहानको समयमा पनौती एरिया, माछापुच्छ्रे हिमाल जस्तोहरू एकदम राम्रो देखिनेको साथै मौसमको अनुकूलता र बाटोको कारणले गर्दाखेरि पनि धेरै धेरै राम्रो भएको कारणले गर्दाखेरि आइदिनुहोस्। यो डायमण्ड हिल रिसोर्टको लागि एउटा सुवर्ण मौका हो। यसलाई घुम्ने फिर्ने, राम्रो तरिकाले हेर्ने र व्यवस्थित तरिकाले खानादेखि लिएर सुत्नको देखि लिएर सबै व्यवस्थित तरिकाले गाडी अप एन्ड डाउन गर्नेदेखि लिएर सबैहरू व्यवस्था गरेर यो डायमण्ड हिल रिसोर्टले सुचारू गरेको छ। राम्रो छ, हेरिदिनुहोस्, आइदिनुहोस्।
यो त एकदम ठिक लाग्यो, एकदम राम्रो लोकेसनमा रहेछ। यहाँबाट चाहिँ देख्ने हिमालयन दृश्यहरू रमाइलो छ। बस्नको लागि रुमहरू पनि राम्रो रहेछ, गार्डनहरू पनि छ, एकदम आनन्द, पिस एन्ड क्वाइट ठाउँ रहेछ यो। यहाँ आउन एकदम सहज छ, यहाँ आउनको लागि बाटो पनि रहेछ। जे होस् यहाँबाट देख्ने हिमालयन दृश्यहरू रमाइलो छ, ठाउँ पनि एकदम रमाइलो छ। दिपेन्द्र घोरासानी।
हजुर नमस्ते, म चाहिँ रचना बस्नेत। यो एकदमै राम्रो ठाउँ छ अनि एकदमै रमाइलो छ अनि भ्यूहरू पनि यहाँबाट राम्रो राम्रो इन्जोय गर्न सक्नुहुन्छ हजुरहरूले। अनि चिसो अलि राम्रो वेदर पनि छ यहाँको अनि निकै नै रमाइलो ठाउँ छ हजुर। यहाँबाट राम्रो भ्यू अभियसली अनि हरियालीहरू अनि यहाँबाट अब मौका मिल्यो भने हजुरहरूले कुनै जनावरहरूको पनि जस्तै मृग त्यस्तो एनिमलहरूको पनि हजुरले दृश्य हेर्न पाउनुहुन्छ।